तपाईले बैंकमा घर जग्गा धितो राखेर ऋण कर्जा लिनुभएको थियो, तर बैंकले तपाईको घर जग्गा लिलाम गर्न लाग्यो। अब के गर्ने? ऋण चुक्ता गर्न तपाईसँग अहिले पो पैसा छैन, तर नबुझाउने भन्ने मनसाय त होइन नि। तैपनि बैंकले जबरजस्ती घर जग्गा लिलाम गर्न खोज्दैछ। यो अवस्थामा लिलामी रोक्न तपाईसँग अरू कुनै उपाय हुन सक्छ? कहिलेकाहीँ तपाईको जानकारी बिना नै बैंक घर जग्गा लिलामको प्रक्रियामा गएको हुन सक्छ। त्यो अवस्थामा के गर्ने? तपाईहरू कतिले यो समस्या भोगेको, देखेको वा सुनेको हुन सक्छ। कतिपयले भविष्यमा यस्तो समस्या भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। यदि अहिले नै यसबारे जानकारी लिनुभयो भने तपाईले आफ्नो सम्पत्ति सुरक्षित राख्न सक्नुहुन्छ। त्यसो भए तपाईले आफ्नो घर जग्गा बैंकबाट धितो लिलाम हुनबाट कसरी जोगाउने? आउनुहोस्, यो सबैको चासोको विषयमा कुरा गरौँ आजको यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू छर्लङ्ग बुझ्नुहुन्छ। सामान्यतया आफ्नो व्यवसाय चलाउन वा घर बनाउन वा अन्य कुनै कारोबारको लागि तपाईहरूले बैंकबाट कर्जा लिनुहुन्छ। यो कर्जा तपाईले व्यक्तिगत नाममा पनि लिएको हुनसक्छ अथवा आफ्नो व्यवसाय गर्ने कम्पनीको नाममा पनि लिएको हुनसक्छ। तर बैंकले त यत्तिकै कर्जा दिँदैन नि। कि त तपाईले आफ्नो घर जग्गा, जसलाई अचल सम्पत्ति भनिन्छ, त्यसलाई धितो राख्नु पर्यो, अथवा सेयर जस्ता अन्य कुनै चल सम्पत्ति धितो राख्नुभयो होला, या त कसैलाई जमानी राखेर पनि ऋण लिन सकिन्छ। पहिलो कुरा त के बुझ्न जरुरी छ भने खासमा बैंकले आफ्नो पैसा तपाईलाई ऋण दिँदैन, अन्य व्यक्तिहरूको बचत गरेको पैसाबाट नै तपाईहरूलाई ऋण दिएको हुन्छ। त्यसैले बैंकले त्यो ऋण डुबाउन चाहँदैन। होइन भने त उसले अरूको डिपोजिटबाट तपाईलाई पैसा दिइसके पछाडि अनि तपाईहरूबाट ऋण उठाउन सकेन भने भोलि त त्यो अरूको डिपोजिट कसरी फिर्ता गर्न सक्छ? त्यसैले बैंकले कुनै पनि अवस्थामा तपाईलाई दिएको पैसा नडुबोस् भनेरै तपाईहरूलाई ऋण दिँदा तपाईको घर जग्गा धितोमा राखेर लिएको हुन्छ वा कसैलाई जमानी राखेको हुनसक्छ। तर कसलाई थाहा हुन्छ भोलि ऋण तिर्न नसक्ने अवस्था आउला भनेर। र त्यही अवस्था नआओस् भन्नका लागि ऋण असुली गर्नलाई तपाईको घर जग्गा बैंकले लिलाम गर्ने हो। त्यही लिलाम गरेको पैसाबाट बैंकले तपाईको ऋण असुल उपर गर्छ। पहिलो कुरा त बैंकले कुन अवस्थामा मात्रै तपाईको घर जग्गा लिलाम गर्न मिल्छ त्यो जान्न जरुरी छ। मुख्यतः यी तीनवटा अवस्थामा बैंकले तपाईको धितोमा राखिएको घर जग्गालाई लिलाम गर्न सक्छ। पहिलो, तपाईले बैंकसँग ऋण चुक्ताका सम्बन्धमा गरेको सम्झौता पालना गर्नु भएन भने, त्यसको मतलब तपाईले बैंकलाई ऋण कहिले बुझाउने, ब्याज कहिले बुझाउने, कति किस्तामा बुझाउने, त्यो सबै कुराहरू तपाईले ऋण लिने बेलामा बैंकसँग गरेको सम्झौता पत्रमा उल्लेख भएको हुन्छ। यदि तपाईले त्यो सम्झौताको पालना गर्नु भएन भने बैंकले तपाईको घर जग्गा लिलाम गरेर ऋण असुल्न सक्छ। दोस्रो, सम्झौताको भाकाभित्र सामा वा ब्याज चुक्ता गर्नु भएन भने पनि त्यो भनेको तपाईले हरेक महिनाको कति गते ब्याज बुझाउनु पर्ने हो र कति महिनाभित्र सामा बुझाइसक्नु पर्ने हो, त्यो समयभित्र बुझाउन सक्नु भएन भने पनि बैंकले सम्पत्ति लिलाम गर्न सक्छ। तेस्रो अवस्था भनेको जुन कामका लागि भनेर तपाईले कर्जा लिनुभएको थियो त्यो काममा लगाउनु भएन भने बैंकले ऋण असुल उपर गर्न सक्ने उसलाई अधिकार हुन्छ। यी तीन अवस्थामा बैंकले आफ्नो ऋण असुल गर्न तपाईको सम्पत्ति लिलाम गर्न सक्छ। तर तपाईले आफ्नो लिलामी हुन लागेको सम्पत्तिलाई चाहिँ कसरी जोगाउने, अब त्यस विषयमा कुरा गरौँ। पहिलो कुरा त तपाईले के बुझ्न जरुरी छ भने ऋण लिने बेलामा जुन सम्झौता पत्र तपाईले बैंकसँग गर्नुभएको छ त्यही अनुसार नै लिलाम गर्न लागि हो वा होइन। किनभने तपाईले कति किस्ता नबुझाएमा बैंकले ऋण असुली प्रक्रियामा जाने हो भन्ने कुरा सम्झौता पत्रमै उल्लेख भएको हुन्छ। सम्झौतामा उल्लेख भएको समयभन्दा अगाडि नै बैंकले धितो लिलाम गर्न लाग्यो भने त्यसविरुद्ध तपाईँ अदालत जान सक्नुहुन्छ। अनि तपाईले धितो राखेको घर जग्गालाई नै लिलाम गरेर मात्रै ऋण उठाउनुपर्छ भन्ने पनि त छैन नि। ऋण उठाउने अन्य उपाय पनि हुन्छन्। ती उपायहरू बैंकले अपनायो कि अपनाएन? अन्य उपाय नअपनाएरै बैंकले एकाएक तपाईको सम्पत्ति लिलाम गर्न लाग्यो भने त्यसविरुद्ध तपाईले आफ्नो हक सुरक्षाका लागि पनि अदालत जान सकिन्छ। दोस्रो कुरा, बैंकले धितो लिलामीमा जाँदा कानुनसम्मत प्रक्रिया अपनाएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कानुनसम्मत प्रक्रिया भनेको के हो भने कुनै पनि बैंकले धितो लिलाम गरी ऋण असुल गर्न लाग्दा केही प्रक्रिया पुर्याएको हुनुपर्छ। जस्तो कि पहिलो कुरा त बैंकले ऋणको सामा वा ब्याज तिरे नतिरेको विषयमा तपाईलाई मौखिक रूपमा जानकारी गराएको हुनुपर्छ। तपाईको ब्याज वा सामा बुझाउनु पर्ने बेला भयो है भनेर खबर गरेको हुनुपर्छ। तपाईले ऋण चुक्ता गर्न सक्नुभएको छैन भने पनि बैंकले थप केही भाका राखेर तपाईलाई जानकारी दिनुपर्छ। त्यसरी दिएको मितिभित्र तपाईले कुनै किस्ता बुझाउन सक्नु भएन भने फेरि बैंकले लिखित रूपमा पनि तपाईलाई केही भाका राखेर जानकारी दिनुपर्छ। तपाईलाई त्यसको खबर पुग्न जरुरी छ, किनकि जबसम्म तपाईलाई लिखित नोटिस प्राप्त हुँदैन तबसम्म बैंकले कानुनी रित पुर्यायो भनेर भन्न मिल्दैन। त्यसै गरी कुनै पत्रिकामा बैंकले सूचना निकाल्यो कि निकालेन त्यो पनि हेर्न जरुरी छ। बैंकले तपाईँलाई ऋण चुक्ता गर्न पर्याप्त मौका नदिई एकतर्फी निर्णय गर्न मिल्दैन। त्यसैले उचित कानुनी प्रक्रिया नअपनाई बैंकले जबरजस्ती तपाईँको घर जग्गा लिलाम गरेर ऋण असुल्न मिल्दैन। यदि उचित कानुनी प्रक्रिया अपनाएको छैन भन्ने तपाईँलाई लाग्यो भने त्यस विरुद्धमा आफ्नो सम्पत्तिको सुरक्षाका लागि अदालत जान सकिन्छ। अर्को कुरा, कतै बैंकले धितो लिलाम गर्दा तपाईँको घर जग्गाको भाउ जति हो त्योभन्दा कतै कम मूल्यमा त लिलाम गरेन, त्यसमा बैंकको कहिलेकाहीँ बदनियत पनि हुनसक्छ। करोडौँ पर्ने तपाईँहरूको घर जग्गालाई सस्तो मूल्यमा लिलाम गरिदिँदा तपाईँलाई करोडौँ घाटा हुनसक्छ। त्यसरी तपाईँको करोडौँ पर्ने सम्पत्तिलाई बैंकले कुनै पनि हालतमा सस्तो भाउमा लिलाम गर्न मिल्दैन। तपाईँको सम्पत्तिमा पुरा पुरा तपाईँको हक लाग्छ। त्यसैले यदि कौडीको भाउमा तपाईँको सम्पत्ति बैंकले लिलाम गर्छ भने त्यो कानुन सम्मत मानिँदैन। त्यसविरुद्ध पनि तपाईँले आफ्नो सम्पत्तिको सुरक्षाका लागि अदालत जान सकिन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले जुन सम्पत्ति धितो राख्नु भएको छ त्यसमा अरू कसैको हक लाग्छ कि लाग्दैन त्यो पनि हेर्न जरुरी छ। मानौँ तपाईँको बुवा अथवा आमाले आफ्नो घर जग्गा धितो राखेर ऋण लिनुभयो। त्यो धितो राखेको घर जग्गामा त तपाईँ छोराछोरी भएको नाताले तपाईँको आमा बुवाको पैतृक सम्पत्तिमाथि तपाईँको हक लाग्छ। अनि बैंकले तपाईँहरूको समेत हक लाग्ने सम्पत्तिलाई यत्तिकै लिलाम गर्न मिल्छ र? त्यसैले तपाईँहरूको पैतृक सम्पत्तिमाथिको हकलाई पनि सुनिश्चित गर्नलाई तपाईँले बैंक विरुद्ध अदालत जान मिल्छ। अनि अर्को कुरा, धितो राखिएको घर जग्गा त जमानी बस्नेको हुनसक्छ नि, अनि त्यसरी जमानी बस्नेको घर जग्गा नै बैंकले लिलाम गरिदिन मिल्छ त? कोही तेस्रो व्यक्तिले म जमानी बसिदिन्छु पो भनेको हुन्छ त। भोलि ऋण लिनेले पैसा तिर्न सकेन भन्दैमा जमानी बस्नेको घर जग्गा लिलाम गर्ने हो र? जमानी बस्नेको आफ्नो घर जग्गामाथि पुरा पुरा सम्पत्तिको हक हुन्छ। त्यो अवस्थामा पनि जमानी बस्नेले आफ्नो हक सुरक्षित गर्न अदालत जान सक्छ। त्यसैले यी सबै कुराहरूलाई हेर्न जरुरी छ। मुख्य कुरा के हो भने ऋण लिने व्यक्तिले ऋण बुझाउनै खोजेको हुन्छ, तर केही परिस्थितिवश उसले चुक्ता गर्न नसकेको हुनसक्छ। त्यो अवस्थामा बैंकले व्यक्तिलाई अलि समय दियो भने उसले ऋण बुझाउन सक्ने हुनसक्छ। बैंकको पैसा नै खाने नियतले व्यक्तिले ऋण लिएको हुँदैन। त्यो परिस्थिति बैंकले बुझ्न सक्यो भने व्यक्तिलाई सहज हुन्छ। अनि बैंकले पनि ऋण उठाउन कसैको घर जग्गा नै लिलाम गरिदिने हतारो गर्नु हुँदैन। ऋण उठाउने उसको अधिकार हो, तर कसैको अधिकार लाग्ने घर जग्गालाई लिलाम गर्न हतार गरिहाल्न मिल्दैन। त्यो अवस्थामा व्यक्तिले आफ्नो सम्पत्तिको हकको सुरक्षाका लागि अदालतको सहारा लिन सक्छ। हवस् त, आजको भिडियो यति नै। केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला, हामी रेस्पोन्स गर्ने प्रयास गर्नेछौँ। थप परामर्श लिनु परेमा हामीलाई सिधै सम्पर्क गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई यस्तै कानुनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू प्राप्त भइरहनेछन्। नमस्कार।